मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्डको 98, 100 र 103 मेगा हर्जमा हरेक साता यसै समयमा सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। संघर्षका बीच उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले काठमाडौंको बुढानिलकण्ठ स्थित अल्लो बजार प्राइभेट लिमिटेडका सञ्चालक एवं उद्यमी खडक बोगटीसँग कुराकानी गरेको छु। करिब 18 वर्षअघि बोगटीले सुरु गर्नुभएको अल्लो बजार मार्फत गाँजा, अल्लो लगायतका रेसाजन्य कच्चा पदार्थबाट धागो लगायतका कपडाहरू उत्पादन हुँदै आएको छ। करिब 200 प्रकारका तयारी वस्तुहरू उत्पादन गर्दै आएको अल्लो बजार मार्फत 80 जना भन्दा बढीले रोजगारी समेत पाइरहेका छन्। अल्लो बजारले 36 जिल्लामा रेसाजन्य वस्तुको पहिचान गरेर 18 जिल्लाका कच्चा पदार्थ मार्फत तयारी वस्तु उत्पादन गरी विभिन्न 13 देशमा निर्यात समेत गरिरहेको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृंखलामा तिनै पौरखी व्यक्ति अल्लो बजार प्राइभेट लिमिटेडका सञ्चालक एवं उद्यमी खडक बोगटीसँग कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
नमस्कार सर।
यहाँले चाहिँ यो अल्लो बजार उद्योग सञ्चालनमा ल्याउनु भएको छ। यो अल्लो बजार मार्फत चाहिँ कस्ता कस्ता वस्तुहरू चाहिँ उत्पादन हुन्छन् र बजारमा पठाउनुहुन्छ? कुराकानीको सुरुवात चाहिँ यसैबाट गरौँ कि?
हुन्छ सर। नेपालमा अल्लोको वस्तु, अल्लो, हेम, केतुके, बनानादेखि लिएर भेडाको उन, लोक्ता, विभिन्न किसिमको रेसाजन्य वस्तु हुन्छ। त्यो रेसाबाट हामीले धागो बनाएर कपडा बुनेर विभिन्न वस्तु निर्माण गर्छौँ। त्यो गरिसकेपछि हाम्रो यो वस्तु त धेरै हुन्छ सर, किनकि यो जुत्ता, मोजा, कोट प्यान्ट, दौरा सुरुवाल, laptop bag, money bag, camera bag, school bag, yoga mat, खादा, पर्दा जस्ता धेरै 200वटा उत्पादनहरू हामीले निरन्तर गरिराखेका छौँ सर।
अरू कपडाहरू र यो अल्लोको रेसा मार्फत बनाउने कपडाहरूमा चाहिँ के फरक हुन्छ नि? यहाँले त अब बनाइराखेको अनुभव छ।
यो नेपालीमा फरक छ। नेपाली प्राकृतिक रेसा भनेपछि यो शरीरलाई धेरै फाइदाका कुराहरू छन्। नेपालमै पाइने, अरू देशको एक्सपोर्ट भएको छैन भन्नुभन्दा पनि यहाँ हामीले यहीँ वन जङ्गलबाट खेर गइरहेको कच्चा पदार्थलाई हामीले यहीँ आफ्नै आँखा अगाडि काम गर्न पाइने हुनाले यो एकदम सरल छ भन्ने छ।
पछिल्लो चरण चाहिँ स्वदेशी बनेका ढाका, यहीँ बनाइएका उत्पादित वस्तुहरू, यसै गरेर अल्लोका विभिन्न वस्तुहरू होइन, कपडाहरू चाहिँ प्रयोग गर्ने अलिकति प्रचलन बढेको हो कि जस्तो चाहिँ देखिन्छ। अहिले अलिकति आकर्षण चाहिँ यतातिर पनि छ होइन?
हजुर सर।
जुन यहाँले उत्पादन गरेको वस्तु छ नि, यो वस्तुहरूको अहिले माग कस्तो छ?
हजुर सर, धेरै छ सर। यसका मागहरू धेरै छन्। स्वदेशमा पनि छ त्यति, विदेशमा पनि त्यति छ। प्रायः जसो हामीले योभन्दा अगाडि विदेशमै हामीले सप्लाई गरेर विदेशमै हामीले मार्केट लिएर एउटा नेपालको फेब्रिकलाई बेचिराखेका थियौँ भने अहिले नेपालमै पनि रैथाने बालीको खाना खाने, नेपाली उत्पादनका लुगा लाउने भन्ने एउटा कल्चर राम्रो फिडब्याक छ। त्यसकारणले अहिले त नेपालमा प्रायः जसो बजार धेरै बढ्न थालेको छ।
हजुर,
हामीले पनि बजारको माग अनुसार विभिन्न किसिमका उत्पादनहरू दिँदै आइराखेका छौँ। अझै बढ्दो छ, दिन सकिने हाम्रा उद्यमीहरू धेरै खडा गर्नुपर्ने, धेरै उत्पादन र धेरै उद्यमीहरू बन्नुपर्ने अवस्था देखिएको छ सर।
जुन रेसा मार्फत चाहिँ यहाँले कपडाहरू उत्पादन गर्नुहुन्छ विभिन्न किसिमका, जस्तै अघि पनि यहाँले भनिसक्नुभयो अल्लोबाट चाहिँ अथवा रेसाजन्य वस्तुबाट यहीँ नेपालमै उत्पादन गरेर यसमा टोपी बनाउने, झोलाहरू बनाउने, लगाउने कपडाहरू बनाउने लगायत 200 भन्दा बढी वस्तुहरू उत्पादन गर्छौँ भनेर भन्दै आउनु भएको छ।
हजुर हजुर।
यी वस्तुहरूमध्ये कुन चाहिँ अलिक बढी माग हुने, चाहना व्यक्त गर्ने रहँदो रहेछ?
विशेष गरेर गाँजाका लुगाहरू बढी मात्रामा बिक्री हुन्छ अनि अल्लोको ब्यागहरू चाहिँ बढी बिक्री हुने देखिन्छ र केराको फाइबरबाट बनेको चाहिँ म्याटहरू धेरै बिक्री हुने हुन्छ र अनि लोक्ताको कागज बढी बिक्री भइराखेको छ। अनि त्यसपछि यो जुन भेडाको उनबाट हामीले बस्ने चकटीदेखि लिएर अनि त्यो पन्जाहरू अनि टोपीहरू त्यस्तो बनाउने त्यसको पनि त्यत्तिकै माग छ। आफ्नो क्षेत्रमा सबै फेब्रिकको त्यत्तिकै माग छ सर।
यो यहाँले यो अल्लो बजार भनेर सुरु गर्नु भएको चाहिँ कति भयो?
हजुर सर। अल्लो बजार हामीले सुरु गरेको लगभग 18 वर्ष भइसक्यो सर। अब यो अल्लो बजारको महत्त्व के छ भन्दा अल्लो बजारभित्र त्यसमा हेमको पनि प्रोडक्ट छ, अल्लोको पनि प्रोडक्ट छ, केतुकेको पनि प्रोडक्ट छ, भिमलको पनि छ, भेडाको उनको पनि वस्तु त्यहाँ निर्माण हुन्छ। अनि त्यसपछि लोक्ता हुन्छ, अर्गेली हुन्छ, बाबियो हुन्छ, अनि त्यसपछि अलैँचीको रेसाबाट पनि बन्छ, यो केराको रेसाबाट पनि बन्छ।
हजुर
धेरै लगभग 10-12 वटा आइटम नेपालमै प्राकृतिक रेसा बन्दो रहेछ, जुन कि यो खेर गइरहेको रेसा हामीले लगभग 1 मिटरदेखि सर्ट फाइबरसम्म रेसा भयो कि हाम्रो वस्तु निर्माण हुँदो रहेछ। त्यो कारणले हामीले त्यो अल्लो बजारभित्र सबै देशैभरिका उद्यमीहरूले आफ्नो प्रोडक्ट, आफ्नो जिल्लाको प्रोडक्ट त्यहाँभित्र राखेर हामीले स्वदेश तथा विदेशको मार्केट लिन सक्छौँ भन्ने हिसाबले लागेका छौँ सर।
हजुर। यहाँलाई यो अल्लो बजार उद्योग नै सञ्चालन गर्नुपर्छ, केराका रेसाबाट, हेम्पका रेसाबाट होइन, यसै गरेर अल्लोका रेसाहरूबाट पनि कपडा बनाएर स्वदेशमा आय आर्जन गर्न सकिन्छ भन्ने त्यो सोच चाहिँ तपाईँलाई त्यति बेला चाहिँ कसरी आयो?
यो सोच कसरी आयो भन्दा सर, सर्वप्रथम त हाम्रो एउटा पुस्ताको पेसा हो। हाम्रो जिजुबाजेदेखि यो कम्मरमा बुन्ने पेसा निरन्तरता थियो, तर त्यसलाई उकालत गर्ने हिसाबले हामी यो पछिल्लो पुस्ताले पनि यसलाई अलि इन्ट्रेस्ट लिएर हामी लागौँ, स्वदेशमै भन्दा पनि विदेश अन्तर्राष्ट्रिय मार्केट पनि लिन सक्छौँ भन्ने हिसाबले हामीले पुस्ताको पेसालाई पुस्तान्तर गर्नका लागि लागेका हौँ। यो कारणले हामीले अब यो नेपालमै पाइने पनि र नेपालमै उत्पादन गर्दाखेरि हामी एउटा स्वरोजगार पनि बन्ने भयौँ भन्ने हिसाबले लागेका हौँ सर।
सुरुमा चाहिँ यहाँले यो अल्लो बजार भनेर सुरु गर्दै गर्दाखेरि त्यति बेलाको केही अनुभव छ?
छ सर, त्यो त धेरै उतार चढाव थियो सर। त्यसका लागि यहाँसम्म पुग्नका लागि अल्लो बजार सञ्चालन गर्नका लागि धेरै सङ्घर्ष गरियो सर। सुरुमा त हामीले लगभग त्यतिखेर धनी बाउका छोराछोरी सहर पढ्न जान्थे, हामी किसानको छोरा चाहिँ हामी कोदोको एकदम मोटो रोटी हालेर भोक लागेको बेला खाने रोटी हालेर हामी जङ्गलमा लोक्ता चुहाउन जान्थ्यौँ।
हजुर
लोक्ता चुहाएर अनि त्यसपछि त्यतिखेर हाम्रो एउटा लगभग जनावरको पद जस्तै थियो। त्यो सङ्घर्ष गऱ्यौँ हामीले। त्यसमा 3 वर्षसम्म त्यो सङ्घर्ष गर्दै जाँदा हामी 3 क्लास पढे जस्तै अनुभव पाइयो, तर त्यसबाटै हामी रोजीरोटी गरेर बसेका थियौँ। अब त्यो 3 वर्षको अन्तरालपछि हामी धोबीको पद थियो सर त्यतिखेर।
हजुर
जुन धोबीको पद भन्नाले हामी त्यही अल्लोलाई अल्लो हेम जुनसुकै रेसाहरूलाई पकाएर खोलामा कुट्ने धुने धोबीको पद थियो।
हजुर हजुर
त्यो पनि सङ्घर्ष हो। त्यतिखेर हाम्रो बजारीकरण केही पनि भएको थिएन, सङ्घर्षै गरिराखेका थियौँ।
हजुर
अब त्यो अन्तरालपछि अझ फेरि हामी एउटा धागो बाँड्ने प्लानिङमा गयौँ र फाइबर बनाइसकेपछि धागो बाँड्नुपर्छ भन्नेमा दिमाग पुग्यो।
हजुर
अब धागो बाटेर गलैँचालाई सप्लाई गरेर अलिकता बेच्दै रोजीरोटी गऱ्यौँ। अनि हामी सङ्घर्षमै छौँ, त्यसले बाटो पाएको छैन कि यसले चाहिँ राम्रो बजार लिया भए हामी त्यसैमा अड्किन्थ्यौँ, त्यसलाई फोकस गर्थ्यौँ।
हजुर
अनि हामी त्योभन्दा पछाडिका बाटाहरू हामी थाहा हुन्थ्यो या हुँदैन थियो। अब त्यो बजार लिँदा पनि हामी एउटा गरिखाने बाटो मात्र भयो, एउटा उद्योग भएर ठुलो मास प्रोडक्ट गर्ने देखिएन। त्यो नदेखिँदाखेरि अझ हामी कपडामा गयौँ। फेरि हामी अर्को प्लानिङ अर्को सेक्टरमा कपडा जाँदै गर्दा कपडा बुन्यौँ। कपडा बुनेर गार्मेन्टलाई
हजुर।
बेचेर अनि त्यसपछि त्यसमा पनि हामीले हात हाल्दा लगभग 12 वर्षको अनुभव पाइयो। 12 वर्षसम्म सङ्घर्षै सङ्घर्षमा 12 वर्ष सङ्घर्ष गर्दै जाँदा अझ पनि हामीले राम्रो बजार, नेपाली बजार पाइएन, नेपाली प्रोडक्टको बजार पाइएन। अब त्यहाँपछि हामीले अब यो स्टोक राखेर के गर्ने, अब गार्मेन्टलाई बेच्नुभन्दा हामी सिलाउने पनि गरौँ, अर्को सेक्टर तयार गऱ्यौँ। त्यहाँबाट अनि सिलाइ सेक्टर तयार गऱ्यौँ। सिलाइ सेक्टर तयार गर्दै जाँदा हामीले त्यहाँ पनि जुत्तादेखि मोजा होइन, कोट प्यान्ट, दौरा सुरुवाल, स्कुल ब्याग, योगा म्याट जस्ता वस्तुहरू, धेरै स्कुल ब्याग जस्ता धेरै उत्पादनहरू सिलायौँ। सिलाउँदै गर्दा त्यहाँ पनि 3 वर्ष कट्यो। 3 वर्ष त्यो कट्दै हाम्रो 15 वर्ष जीवन बित्यो। 15 वर्षसम्म त्यो गरिसकेपछि हामीले लगभग 15 क्लास पढे जस्तै अनुभव पाइयो। 15 वर्ष पढिसकेपछि अब त्यसले बिक्रीमा गयो। बल्ल बल्ल प्रोडक्ट देखिसकेपछि जनताहरूले अलि जसले पनि यो लाउने चिज, यो बोक्ने चिज रहेछ, यो लगाउने चिज, यो जुत्ता जस्तै सबै आइटम देख्दा अलि बजार बढ्यो। बढिसकेपछि अनि हामीले अझै नेपालीहरूले नचिनेको हुँदा विदेशमा बेचेर पनि हामीले रोजगारी सिर्जना, रोजीरोटी गरेर गरिखाने बाटो भयो।
हजुर। कार्यक्रम पौरखीको कथामा आज मैले अल्लो बजार उद्योगका सञ्चालक खडक बोगटीसँग कुराकानी गरिरहेको छु। बोगटीजी, सुरुको दिनमा यहाँले एक किसिमको सङ्घर्ष गर्नुभयो र आज आफूले गरेका उत्पादनहरू चाहिँ बजारमा आइरहेको डिमान्ड झन्डै झन्डै धान्न नसक्ने अवस्था आएको अहिलेको बखतमा चाहिँ यो बीचको अनुभूति चाहिँ कस्तो हुन्छ?
अहिले त धेरै यसको अनुभव पनि पाइयो र यसको बजार पनि धेरै देखियो र यसमा त्यो सिलसिलामा त्यो अनुभव हुँदै गर्दा र अनि बजारको माग पनि बढ्दै जाँदा र यसको प्राकृतिक रेसाले यस्ता वस्तुहरू निर्माण हुँदो रहेछ भन्ने एउटा अनुभव बटुल्दा अहिलेको अवस्थामा हामीले मेसिन औजार पनि निर्माण गरेका छौँ। मेसिन औजार जुन कि पहिला एउटा कपडा बुन्ने मेसिन ल्याउनु पर्यो भने पानीपत दिल्ली धाउनु पर्थ्यो भने अहिले हामी नेपालमै फलामको, काठको यहीँ कपडा बुन्ने, धागो बाँड्ने जस्ता, त्यसपछि फाइबर बनाउने यी मेसिन औजारहरू हामी नेपालमै हाम्रै कम्पनीले बनाउँछ,
ए भनेपछि यहाँले अहिले त्यो यी वस्तुहरूलाई प्रशोधन गर्नेदेखि लिएर यसलाई उत्पादन गर्ने चरणमा आवश्यक पर्ने औजारहरू पनि यहाँहरू आफैले तयारी पनि गर्नुहुन्छ?
तयारी गर्छौँ सर। यो सिलसिलामा यो तयार गरेर यी जुन 18 वर्षका अनुभवहरू अहिले पालिकाले उद्यमीहरू खडा गरेर त्यसमा हामी प्रविधि र प्राविधि हामी दिएर गाउँका ससाना उद्यमीहरूलाई उहाँहरूलाई त्यहीँ रेसा पाउँछ।
हजुर
सिर्फ हामीले यहाँबाट प्रविधिका कुरा केही मेसिन औजार लिएर लगानी पालिकाले गरेर अनि हामी बजारमा माग भए अनुसार स्वदेश या विदेशका जुन बजारको माग छ त्यही अनुसारको हामी तालिम दिएर उद्यमीलाई सिप सिकाउँछौँ।
हजुर।
त्यो सिप सिकिसकेपछि उहाँहरूले तत्काल पालिकामा बिक्री गर्ने अवस्था त हुँदैन, अनि हामी त्यहाँ उत्पादन भएको बजारीकरण पनि गरिदिन्छौँ।
अल्लो बजारले चाहिँ यो वस्तुहरू कसरी बजारीकरण गरिराखेको छ?
अब यसमा हाम्रो रेसालाई गाउँका जुन समूह हुन्छन्, जुन हामीले तालिम दिएका परीक्षार्थीहरू हुन्छन्, उनीहरूबाट हामी कलेक्सन गर्छौँ। सकेसम्म त अहिले हामीले लगभग नेपालमा यो अल्लो, हेम, केतुके, भिमल, भेडाको उन, जुन केराको रेसा छ नि, लगभग 36वटा जिल्लामा अलरेडी छ।
हजुर।
सबै जिल्लामा प्राकृतिक रेसा त छ नै, तर त्यसमा विशेष गरेर 36वटा जिल्लामा अलरेडी हामी गएरै देखिराखेका छौँ। त्यसमा 36वटा जिल्लाको सबै हामीले चलाउन नसकेर लगभग 18 जिल्लाको रेसा चलाइराखेका छौँ। 18 जिल्लाको जुन रेसा ल्याएर हामीले उत्पादन वस्तु निर्माण गरेका छौँ र यसमा अहिले जुन यो गभर्मेन्टको सपोर्ट भयो भने हामीले 36वटै जिल्लाको र मेटेरियल हामी किनिदिने, त्यसको वस्तु निर्माण गर्ने भन्ने प्लानिङ छ सर।
हामीले वस्तु उत्पादनका कुरा पनि गऱ्यौँ, कच्चा पदार्थ कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा पनि गऱ्यौँ होइन। सँगै अहिले यहाँसम्म आइपुग्नको लागि हामीले कस्तो खालको सङ्घर्ष गऱ्यौँ भन्ने कुरा पनि गऱ्यौँ।
हजुर सर।
अब अर्को पाटो चाहिँ यहाँसम्म आउँदै गर्दा यसरी यहाँले वस्तुहरू उत्पादनै गर्दै गर्दाखेरि चाहिँ यहाँहरूलाई यो काम गर्नको लागि प्रोत्साहन थप्ने काम अथवा यहाँहरूलाई कुनै खालको सहयोग चाहिँ हाम्रा राज्यका निकायहरूबाट पनि भयो कि अथवा चाहिँ आफ्नै बलबुताले मात्रै यहाँसम्म आइपुग्यो, यो बारेमा पनि थोरै जोडाउन।
हजुर सर, यो आफ्नै बलबुताले भएको सर। अब सरकारी निकायबाट हामीले कोही अनुदान, मेसिन औजार, प्रविधि जस्ता हस्तान्तरण त्यस्ता हामीले केही पनि पाएको छैन। हामीले जस्तै मानौँ कुनै लोन त्यस्तो लिएर पनि हामीले अघि बढेको छैनौँ। त्यसमा हामी सुविधा सम्पन्न त्यो अनुदान त्यस्तो केही पनि होइन, आफ्नै बलबुतै र आफ्नो व्यक्तिगत लगानीले सङ्घर्ष गर्दै अहिले यहाँसम्म पुगेको हो सर।
यहाँहरू जस्तो जुन व्यक्ति हुनुहुन्छ, स्वदेशमै केही गरौँ, स्थानीय उत्पादनलाई चाहिँ बढावा दिउँ, आय आर्जनसँग जोडौँ र रोजगारी सिर्जना गरौँ भनेर लाग्नु भएको छ नि, तपाईँहरू जस्तो उद्यमीहरूको लागि चाहिँ राज्यले चाहिँ कस्तो खालको सहयोग गरिदियो भने अझै तपाईँहरूलाई चाहिँ थप केही गरौँ भन्ने एउटा चाहिँ मनोबल बढ्ने, प्रोत्साहन हुने थियो होला?
हजुर हजुर सर। हजुर हजुर, त्यसमा त हामीले थोरै भिजन बनाएका छौँ। यसमा गभर्मेन्टले सपोर्ट गर्यो भने हामीले सर्वप्रथम त प्रदेश स्तरीय उद्योग चलाउने, जुन प्रदेशका जति पालिका छन् पालिकाबाट उत्पादन भएको वस्तु प्रदेशमा जस्तै बिगमार भाटभटेनी छ नि, यस्तोमा लैजाने, हामीले सबै उद्यमीहरूको एकै ठाउँमा बजारीकरण गर्ने त्यस्तो स्थापना गर्यो भने गाउँमा खेतबारी जता पनि त्यत्तिकै बाँझा छन्, त्यहाँ प्राकृतिक रेसा छर्छन्, छर्यो भने त्यो उम्रिएर त्यो रेसा त्यहाँ किनिदिन्छ, उनीहरूले अझै उद्योगीहरू उद्यमीहरू धेरै बन्नेछन् भन्ने छ एउटा।
हजुर
अर्कोतिर हामी सुरुवात त पालिकाबाट स्थानीय सरकारले लगानी गर्यो भने गाउँमा थुप्रो उद्योगहरू त्यत्तिकै राजस्व तिर्ने मात्र भएका छन्, तिनीहरूले चलायमान भएका छैनन्।
हजुर, जस्तै यसमै अलिकति जोड्न खोजेँ, यहाँहरूको सोच चाहिँ स्थानीय स्तरमा उत्पादन भएका रेसाजन्य वस्तुहरूलाई प्रशोधन गर्ने, त्यसलाई तयारी गर्ने र बजारसम्म पठाउने खालको कुरा चाहिँ स्थानीय स्तरमै अथवा चाहिँ प्रदेश स्तरमै उद्योग सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा चाहिँ इच्छा अथवा राज्यबाट चाहिँ त्यो खालको सहयोगको अपेक्षा राख्नुभयो होइन।
हजुर हजुर,
ठोस रूपमा चाहिँ कस्तो खालको चाहिँ सहयोग गरिदिए हुन्थ्यो भन्ने यहाँको अपेक्षा हो यहाँहरू जस्तो उद्यमीको?
सरकारले त विशेष गरेर मेसिन औजार प्रविधिमा सहयोग गर्नु पर्यो एक नम्बरमा।
हजुर
दोस्रोमा जुन हाम्रो कुना कन्दराका उद्यमीहरूले पालिका प्रदेशसम्मका जुन उद्यमीहरू छन् उहाँहरूको रेसा अहिले गाउँमै जाम भएको छ, त्यो रेसा किन्ने एउटा त्यो माध्यममा लगानी गरिदिनु। त्यो गर्यो भने प्रविधि र रेसा किन्ने मात्र गर्यो भने त्यसमा त उत्पादनहरू गर्ने त थुप्रो उद्योगहरू लागिपर्ने छन्।
हजुर,
त्यस्तो अवस्था देखिएको छ अहिलेको अवस्था। हजुर
यहाँको उद्योग अल्लो बजार उद्योग छ नि, यो उद्योग मार्फत चाहिँ यहाँले तयारी गरेका वस्तुहरू चाहिँ को बजारीकरण कसरी गर्दै आउनुभएको छ, कहाँ कहाँ जान्छन् उत्पादित वस्तुहरू चाहिँ बजारीकरण चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर सर, बजारीकरण त हाम्रो रेसा बनाउँछौँ, त्यो रेसा पनि त्यत्तिकै बिक्री भइरहेछ।
हजुर
त्यसपछि रेसाले धागो बाँड्ने प्लानिङले लिन्छ, अब त्यो बजार छ। धागो बनाइसकेपछि कपडा बुन्ने गलैँचा बुन्नेको बजार निकै छ, त्यो बजारमा गइराखेको छ, बिक्री भइराखेको छ।
हजुर
त्यहाँपछि कपडा बुनिसकेपछि जुन सिलाइ कटाइ गर्ने गार्मेन्टले लिएर आफ्ना वस्तु निर्माण गरेर उसले पनि उति बजार लिने र त्यसको पनि बजार भइराखेको छ।
हजुर
जब अब कपडा रेडी भइसकेपछि अनि वस्तु निर्माण जुनसुकै लुगा कपडा ब्यागहरू बनाइसकेपछि त्यो विदेशमा पनि अत्याधिक गइराखेको छ, निर्यात भइराखेको छ कि अहिले हाम्रो अल्लो बजारको कुरा गर्ने हो भने हामीले Germany, USA, Japan, Canada, Spain लगभग त्यस्तै लगायतका 13 देशमा हामीले दिइराखेका छौँ।
हजुर, 13 देशमा चाहिँ यहाँहरूको वस्तुहरू जान्छ।
जान्छ। हाम्रो अल्लो बजार प्राली काठमाडौँ बुढानिलकण्ठ वडा नम्बर 1 मा अवस्थित छ।
हजुर
त्यसमा हामीले प्रत्यक्ष 80-84 जना उद्यमीहरूले निरन्तर दैनिक काम गरिराखेका छन्।
हजुर, 80-84 जनाले।
हजुर सर, र त्यो त्यतिलाई काम गर्दै जाँदा अब हामीले त्यसमा कच्चा पदार्थ त धेरै चाहियो, अनि हामीले त्यसमा 3टा लगानी गरेका छौँ। एउटा फाइबर किन्ने स्टोक, एउटा प्रोडक्ट्स, एउटा बजारमा दिने, त्यो तरिकाले हामीले काम गर्दै आइराखेका छौँ।
हजुर, यहाँको यो करिब 18 वर्षको अनुभवले त पक्कै केही बोल्छ। कस्ता कस्ता वस्तुहरू कुन कुन जिल्लामा चाहिँ सम्भावना छन्?
म अल्लो बजारमा काम गर्दै जाँदा हाम्रा नेपालका विभिन्न जिल्लामा हिँड्दै गर्दा अहिले रेसा सबै जिल्लामा छ। हेम पनि छ, अल्लो पनि छ, केतुके छ, भिमल छ, अर्गेली छ, बाबियो छ, भेडाको उन छ, लोक्ता छ, बनाना छ, यो सनपाट छ। लगभग 10-12 वटा प्राकृतिक रेसा रहेछ, त्यो सबै जिल्लामा पाउने रहेछ। अहिले नेपालमा धेरै उद्योग त छन्, करिब करिब सबै उद्योगले जस्तै 50-50% चलाए पनि लगभग 18 जिल्लाको चलिराखेको छ र 18 जिल्ला त अझ त्यत्तिकै छन्, अरू जिल्ला त अझै त्यत्तिकै र मेटेरियल उम्रिन्छ, कुहिन्छ, सर्छ, त्यस्तो अवस्था छ। त्यो अवस्थामा मैले कहाँ जोडेँ भन्दा अहिलेको जुन सरकार छ, सरकारले अलि उद्योग सम्बन्धी अलि चासो लिएको देख्छु म।
हजुर,
त्यो चासो लिँदै गर्दा जुन बुटोल स्पिनिङ मिल छ, त्यो बुटोल स्पिनिङ मिल त्यत्तिकै बसिराखेको अवस्थामा हामी सबै उद्योगी मिलेर, नेपाली उद्योग, सबै नेपाली उद्योग मिलेर र हामीले यो 36वटा जिल्लाको 36 लाख र मेटेरियल पाइने हुनाले, त्यो अवस्था हामीले प्रत्यक्ष देखेको हुनाले त्यो र मेटेरियलले 50% कटन, 50% हामीले नेपाली रेसा मिक्स गरेर धागो प्लानिङ गरेर हामीले सटिङ सुटिङतिर लियौँ भने नेपालीहरूले केही बाटो पाउँछन् कि र नेपाल गरी खाने एउटा माध्यम हुन्छ र हाम्रो त्यो रेसा चलायो भने गाउँका कुना कन्दराका दिदीबहिनीको हात हातमा पैसा जानेछ। मैले अवस्था त्यो देखेको छु सर।
हामी कुराकानीको करिब अन्तिम अन्तिमतर्फ पनि आइपुगेका छौँ। अन्त्यमा चाहिँ यहाँहरू जस्तो उद्यमी, यहाँसँग लामो अनुभव छ, यो अनुभवको आधारमा चाहिँ हाम्रा युवाहरूलाई यहाँको केही सन्देश छ?
म युवाहरूलाई के सन्देश दिन्छु भने हामीले त पुस्ताको पेसालाई, एउटा कम्मरमा बुन्ने पेसालाई हामीले अहिले अलि परिवर्तन ल्याएका छौँ र अझ युवाहरू त धेरै पढेका छन्, उनीहरूले त अझै यसलाई केही डेभलप गर्न सक्छन्। आफ्ना फ्यामिलीहरू छोडेर, अब आफ्नो नेपाल भूमिलाई छोडेर विदेशमै पैसै पैसा ठुलो त होइन, नेपालमा त्यहाँ जति मिहिनेत गर्छौँ, 36 डिग्रीमा हामी काम गर्छौँ, त्यति हामीले नेपालमा गऱ्यौँ भने अझै राम्रो तरिकाले पेसा यहीँ रहेछ भन्ने मैले देखेको छु।
हजुर हजुर।
त्यस कारणले युवाहरूलाई सर्वप्रथम त नेपालमै केही गरौँ भन्ने मेरो भनाइ त्यो छ। धेरै सम्भावना छन् सर।
यहाँको व्यस्त समयका बावजुद पनि समय दिनुभयो। समय र संवाद दुवैको लागि हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गाजा, अल्लो लगायतका रेसाजन्य कच्चा पदार्थबाट धागो लगायतका कपडाहरू उत्पादन गरेर ती वस्तुहरूको बजारीकरण समेत गर्दै आएको अल्लो बजारका सञ्चालक एवं उद्यमी खडक बोगटी आफ्नो व्यावसायिक अनुभवका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।